यस्तो गर नि ठुलो, यस्तो यस्तो यो एकछिन यस्तो गर्नु छैन।
ए
त्यही भएर मलाई यो जिम सिम भन्ने कुरा नि मलाई मनै पर्दैन। तर भविष्यमा भुँडी सेट लाग्यो भने ज्यान ज्यान अलिकति फिट राख्न मन लाग्यो भने चाहिँ जाम्ला, नत्र भए चाहिँ अहिलेको लागि चाहिँ म जिम यस्तो
भविष्यमा भोलि पनि जिम जानु जरुरी छैन, काम गरेर त दाउरा भएको उकालो ओह्रालो अपडाउन भयो, जिम त्यस्तै अटोमेटिकली हुन्छ।
त्यो पनि राइट होइन।
पैसा जान्न उकालो ओह्रालो अपडाउन गरेर मल भएको खेतमा गएर बसो खाला, यही हो जिम। हेरे दुई पनि gym original gym, natural gym यही हो, त्यो भन्दा यो नेचुरल जिम यही हो एकदम।
हात हल्लाइदिनु त आइला बेल।
उनीहरू हालेर
यहाँ सुतिएर हेरिराख्ने महानुभावहरूलाई के भयो, एउटा दुई चार शब्द ठोकिदिनु तपाईँले अल्छीहरूलाई।
म सुन्नुहोस् महानुभावहरू, किनभने हर चिजमा कदम चाल्दाखेरि या त झुक्केला त मिस्टेक होला। अहिले नेताहरूले चाहिँ देशै त्यास नेस पारेको कारणले त्यो मन्दिर त भयो त्यो।
पनि लिएर आउँछु। गाइस आजको हाम्रो काम चाहिँ यस्तो छ। आजको हाम्रो टाइम पास ठुलो बा हुनुहुन्छ, ठुलो बाले टक्क गफ गर्ने।
विपिन आफूले ल्याउने केही पर्दैन, सिर्फ आइज उपस्थित भयो अनि त्यहाँ गएर के
त्यसलाई
छेक्यो भने त अलि उता अनि पो छेक्यो।
गाली पनि गर्नु न। अब मिठो खाजा खानेलाई फेरि काम दिनुपर्ने हुन्छ। ठुलो बाले चाहिँ फेरि पाइसके खाइसके। स्प्राइट नि छ है केटा ढुक्क। ल ओ सोल्टी यत्रो त कहाँ खाइसक्छ त नि, होइन सक्दैन सोल्टी साँच्चै।
खाना
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
लगायत दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू संसारमा हुनुहुन्छ होला र म पनि त्यो संसारमै छु। अनि आजको हाइलाइट अनि थम्बनेल टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज के विषयमा ब्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि तपाईँहरूलाई भनिदिइहालेँ। म अनि आज चाहिँ जाँदैछु पुन्सोमा काम गर्न। अनि त्यसपछि के अरे आज काम गर्ने फेरि भ्लग नबनाऊँ जस्तो लाग्थ्यो, फेरि अब डेली भ्लग हालेपछि आज धेरै नै दिन भइसक्यो। अनि फेरि किन डेली भ्लग नहाल्ने भनेर आज पनि तपाईँहरूलाई 2 मिनटको होस् या 3 मिनटको होस् भ्लग बनाइदिउँ भनेर भ्लग स्टार्ट भइसकेको छ। अनि अहिलेको टाइम चाहिँ ठ्याक्कै कति भयो भन्दाखेरि चाहिँ ल 8 बजेर 52 मिनट गएको छ। के अरे 4-5 दिन भयो एडिट मात्र भइरहेको छ क्या। अहिले त्यो 5-6 दिनभन्दा अगाडि चाहिँ 3 दिनको लागि स्टक के अरे भ्लग स्टक राख्थेँ मैले। अनि अहिले चाहिँ त्यस्तो छैन क्या, आजै भ्लग बनाएँ, के अरे आज भ्लग बनाएँ बेलुका एडिट गरेर भोलि हालिहाल्नु पर्ने त्यस्तो भइरहेको छ। त्यही भएर एकदम गाह्रो भइरहेको छ। त्यही भएर एडिट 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 मात्र चलिरहेको छ क्या। अब भ्लगको लागि गर्दा बित्तिकै फेरि टिकटकको लागि गर्नु पऱ्यो, टिकटकको लागि गर्दा फेरि इन्स्टाग्राममा गर्नु पऱ्यो, फेरि यताउता गर्दा गर्दै एडिट एडिट मात्र भइरहेको छ। अहिले पनि म एडिट गर्दै बसेको थिएँ। अनि टाइम यति बजी थाहा पाइसक्नु होला। अब के छैन, हामी काममा पनि जानेवाला छौँ। अनि काममा हेरौँ, भ्लग त बनाइन्न होला त्यति साह्रो, तर त्यही पनि बेला बेला छोटो मिठो आउनेछु। यति भन्दा यति नै, अहिले खानासाना खाएर निस्क्यौँ। पिसा गाइस चिया आइसकेको छ। अनि चिया म बल्ल 9 बजीतिर खाँदैछु।
है
अब हाम्रो काम चाहिँ 10 बजीबाट हो कि अरे होइन। आज फेरि ठुलो बा, अनि त्यसपछि म, त्यसपछि विपिन, त्यसपछि ठुलो बा, अर्को ठुलो बा नि हुन्छ होइन।
यता यता ठिक छ।
ल ठुलो बा अब यहाँ
र यो छोरा पनि अब यो भ्लग स्लग बनाउने अब त पर्फेक्ट छ, स्पोर्ट छ, तर उसले बोल्दा त अलिक क्लियरको बोल्दैन, ढकसी गरेर त बोल्दा क्लियरली गर्नुपर्छ।
कसले?
अब कुनै कुनै बोल्ने चाहिँ अलिकति अड्केको, कता खट्केको, कता के नमिले जस्तो टुक्रा कता जोइन गर्नुपर्ने हो कि जस्तो छ, तर बोल्दाखेरि त्यस्तो बोल्दा एकदम क्लियरली, जस्तै कि गाउँको मान्छेले बोलेको स्पष्ट बुझोस् क्या, त्यसरी बोल्नुपर्छ।
यस हो
र त्यो बोल्दा भलो बनाउँछ, बिस्तारै बिस्तारै हुन्छ, त्यो नहुने होइन, एकैचोटि हुँदैन।
गुड ठुलो बा, बिस्तारै बिस्तारै हुन्छ। अनि हामीले के के लानुपर्छ त अनि?
के लाने यहाँबाट गन्जी लाने, बेल्चा तल लिएर आइहाल्छ।
अनि भन्छ विपिनले माथि घरबाट फेरि बेल्चा छैन केही छैन भनिरहेको थियो, त्यसले ल्याउनु पर्दैन?
बेल्चा दुइटा लिएर आउँथ्यो यहाँबाट, बेल्चा चाहिन्न क्या,
म नि हिजो राति जाने
विपिनले भनेपछि के लिएर आउनु पर्दैन?
विपुलले त पर्दैन होला।
दिउँसो होइन।
ए ल
ऊ के अरे विपुलले त उही
अहिले म एकछिन आउँछु।
आजको हाम्रो टाइम पास ठुलो बा हुनुहुन्छ, ठुलो बाले टक्क गफ गर्ने।
विपिन आफूले ल्याउने केही पर्दैन, सिर्फ आइज उपस्थित भयो अनि त्यहाँ गएर के
त्यसलाई गाली
छेक्यो भने त अलि उता अनि पो छेक्यो
पनि गर्नु न।
अलि उता जा क्या देखिन्न
देखिरहेको छ, देखिन्न र।
ल त एउटा थम्बनेल निकालौँ ल त, ल यहाँबाट ठुलो बाले मेरो, ल ठुलो बालाई एउटा फोटो नखिच्दै त्यतिको भिडियो गरेर हामीले यस्तो गर नि ठुलो बा, यस्तो यस्तो यो एकछिन यस्तो गर्नु,
खिचे होइन
ए
लाउने यो यसरी ल ल यता यता गर न, यता गरेर
माल खाएर परेन।
त्यता गर्नुपर्छ त। ल उता यस्तो हात यस्तो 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 अलग्गै लालची पोच, लालची पोच लगाएर
लाले चाहिँ पहुँच यसलाई भन्छ लालाजी।
लालाजी पछि यो बाजेको पोच यस्तो अरे के, ए यहाँ छ नि स्टिकर।
खै
ओ यो होइन बाजे, चिया खायो?
काममा लाउँदा त हुन्छ।
लालाजी
अघि हाम्रो बोजहरू पनि भाइरल हुनुपर्ने हो क्या है।
घाग्रा घुग्रू बजे क्या, घाग्रा घुग्रू बजे पनि भलक बनाउने हो।
काम हाम्रो चाहिँ काम त्यति साह्रो काम गर्ने बेला त्यति साह्रो भ्लग बनाउने होइन, किनकि कामै काम गर्नु पऱ्यो नि त।
अहिले हामीले काम गर्ने हो, काम पऱ्यो, तर क्यामेरा अन गरेर मिल्दैन
बेला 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 आइराख्ने नि, बेला बेला गर्ने।
गर्ने। दिपेन अब
यताको नजारा यस्तो छ, बाहिर स्कुल जाने केही छैन बहिनीहरू यता होइन। भनेपछि आजको दिन चाहिँ बवाल जानेवाला छ।
यो बबाल जान्छ अब त्यहाँ बबाल दिन जाने अब बबाल काम गरे बापत बबाल पैसा पाउँछ।
अँ त्यो राइट राइट।
टाइमको मतलब होइन, पैसा मतलब भयो,
त्यहाँ फेरि त्यहाँ छिटो छिटो काम बन्यो भने त हामीलाई पनि फाइदा हुन्छ नि। फेरि त्यहाँ ग्राउन्ड बन्यो भने होइन ग्राउन्ड बन्यो भने हामी फुटबल खेल्न पाइन्छ नि त त्यहाँ।
फाइदा हुन्छ। टाइम त त्यति जान्छ। हेर विपिन, फुटबलको लागि होइन, भलिबल होइन र।
हामी पनि त्यहाँ फुटबलको लागि भलिबल होइन, सानो लागि नि है, 3 साइड खेल्ने 4 साइड खेल्ने
फुटबल त कहाँ पुग्छ, पुग्दैन। सेभेन साइड पुग्दैन त्यसलाई, सेभेन साइड पुग्दैन।
पुग्दैन 7 साइड त।
त्यसलाई उचाइ उ गर्नुपर्छ।
यही कपडा लगाएर जाने तपाईँ?
होइन, उहाँ चेन्ज गर्ने हो।
ए
उहाँ पोखरा ठिक्क नआयो बुझिरहेको छु कि मैले सट्ट हालेर।
यहाँ अल्छी सुतेर हेरिराख्ने महानुभावहरूलाई के भयो, एउटा दुई चार शब्द ठोकिदिनु तपाईँले अल्छीहरूलाई।
अब सुन्नुहोस् महानुभावको कुरो, किनभने हर चिजमा कदम चाल्दाखेरि या त झुक्केला त मिस्टेक होला। अहिले नेताहरूले चाहिँ देशै त्यास नेस पारेको कारण त्यो मन्त्री त भयो त्यो।
होइन क्या, सुतिरहने अल्छीहरूलाई भनेको कहाँ कहाँ चिया उठ्छ चिया होइन क्या, होइन अनि अल्छीहरूलाई के भन्नु पऱ्यो क्या।
अल्छीलाई होइन, त्यो देशको बारेमा बोल्नु पऱ्यो नि यार। सुतेर त्यहाँ बोल्यो भने त सबै देशमा जाला नि त, कि यहाँ मात्रै
ल।
म त नेतालाई
होइन अल्छीहरूलाई भन्नु पऱ्यो क्या, सुतिराख्ने अल्छीहरूलाई के।
अल्छी त छिटो फास्ट 1 घन्टा फास्ट उठ्ने।
अनि बिहान कति बजी?
जस्तै हामी 6 बजी उठ्नु छ भने 5:30 बजी उठ्ने, कोलगेट सोल्गेट गरेर नुहाइ फ्रेस हुने, चिया सिया खाने, काममा के छ काममा जाने होइन। अनि आफ्नो ज्यान एक्टिभ हुन्छ, फुर्ती हुन्छ। एक्सर्साइज गर्नु पर्दैन हामी। जस्तै हामी काम गर्ने मान्छेले एक्सर्साइज कहिले पनि गर्नु पर्दैन। एक्सर्साइज आयो अटो यस्तो रमाइलो बवाल हुन्छ त्यो काम गरेपछि हामी जिम गर्नु पर्दैन, ढुङ्गा उठाउनु पऱ्यो नि, त्यही जिम हाम्रो।
बस पनि आयो, यस्तो रमाइलो हुन्छ यहाँ फेरि, यस्तो गफ अनि। राइट।
अनि
अनि एउटा कुरा चाहिँ हाम्रो जिम चाहिँ टोटल्ली फिनिसिङ भइसकेको छ। पहिला हाम्रो यता थियो नि त, अनि यता भत्काएर ओहो लभली भ्यू यार, अब कस्तो दामी देखेको यार, दामी देखेको क्या।
है
यहाँको जिम भत्काएर हामीले के अरे यहाँको जिम भत्काएर यता जिम आएर पनि सब रेडी भएर पनि यहाँ जिम गर्न लायक भइसकेको छ, फिनिसिङ टोटल्ली भइसकेको छ।
ओके हो,
तर मलाई चाहिँ जिम जानु झ्याउ लाग्छ, किनकि अलिक पछि दह्रो पैसा कमाएपछि एकदम चिल, पैसाको चिल भएपछि बल्ल चाहिने, किनकि अहिले हामीसँग त्यस्तो डाइट पनि केही पनि छैन।
फ्री स्टाइल हो।
त्यही भएर मलाई यो जिम सिम भन्ने कुरा नि मलाई मनै पर्दैन। तर भविष्यमा भुँडी सुँडी लाग्यो भने ज्यान ज्यान अलिकति फिट राख्न मन लाग्यो भने चाहिँ जाम्ला, नत्र भए चाहिँ अहिलेको लागि चाहिँ म जिम यस्तो
भविष्यमा भोलि पनि जिम जानु जरुरी छैन, काम गरेर त दाउरा पाएको उकालो ओह्रालो अपडाउन भयो, जिम त्यस्तै अटोमेटिकली हुन्छ।
त्यो पनि राइट होइन।
पैसा जान्न उकालो ओह्रालो अपडाउन गरेर मल भएको खेतमा गएर बसो खाला, यही हो जिम। हेर दुई पनि gym original gym, natural gym यो हो, त्योभन्दा यो नेचुरल जिम यो एकदम। अनि ढुङ्गा उठा गएर खोलामा गएर ढुङ्गा त काँधमा भएको बबाल जिम हुन्छ, शरीर आफू बडी बन्छ, यो चेस्ट बन्छ, चेस्ट।
ल
जस्तै खोलामा गएर पनि ढुङ्गा यसरी उता ला बोक है यसरी काम ले ले भन्छ नि, यो बोक्नु चाहिँ चेस्ट बन्छ।
विपिनलाई
काम गर्ने मान्छे अटोमेटिक जिम हो, जिममा हलमा जानु पर्ने जरुरी छैन।
भनेपछि अल्छीहरू चाहिँ बिहान कति बजी उठ्नुपर्छ ठ्याक्कै?
5:30 बजी
5:30 बजे उठ्ने, त्यसपछि अनि टक्क चिया खाने, फ्रेस सेस हुने होइन, कोलगेट गर्ने, सबसम्म सुरु कोलगेट गर्ने, चिया खाने, त्यसपछि
कुल्लो गर्ने फ्रेस हुन्छ। अब जस्तै आँखा मिच्दै काममा जाँदा यसै आँखा मिच्दै काममा ओइ काममा हिँड्छ नि ल भर्खर उठ्ने काममा जाँदा भारी भएको हुन्छ, ज्यान त खुल्ला भएको होइन नि त, फ्री हुन्न नि त, टाइटमै हुन्छ नि त, टाइटमा हुन्छ शरीर त होइन।
म आज त्यस्तैमा छु नि त फेरि।
किनभने हाम्रो शरीर बेलुका सुत्दा अहिले हाम्रो शरीर खुल्ला फ्री भएको हुन्छ, चारतिरको होइन।
त्यो
बेलुका त हाम्रो शरीर क्लोजिङ भएको हुन्छ, एक ठाउँमा क्लोजिङ हुँदैन।
राइट राइट।
हाम्रो शरीर बिहान उठ्दा भारी हुने, ज्यान अल्छी लाग्छ भन्ने कारण त्यसरी हो,
नजर देखिन टाढाबाट।
त्यसरी हो। अल्छी लाग्दैन, मलाई त अल्छी लाग्यो यार, जानु मन लागेन। बिहान पनि सुत्ने अनि अल्छी लाग्दैन। बिहान आधा घन्टा फास्ट उठ, एकछिन बस उठेर,
सुन्नु होला हाम्रो ठुलोबाको कुरा।
एकछिन उठ बस,
त्यसपछि अनि यो घामलाई पनि यो काटेर आदिकै आज चाहिँ घामलाई काटेर आदि लिएर आउनु पऱ्यो क्या।
आधा घामलाई काट्ने हतार बनाएछ, बनाएछ त्यस्तो काट्ने चिज बनाएछ।
घाम काट्ने अनि तपाईँले गर्नु पऱ्यो भनेको के,
मैले त केले काट्ने साधनै छैन, वैज्ञानिकले बनाउनु पऱ्यो नि।
गएर छ्याप्प लाएर आज घामलाई आदि काट्ने, अनि त्यसपछि आदि ल्याउने, अझ किनकि दिन शीतल गर्नु पऱ्यो नि त आज।
त नि त्यो त वैज्ञानिकले बनाउनु पऱ्यो, वैज्ञानिक बनाउनु काट्ने छैन, तँले काट्ने छैन, एउटाले गाइड गर्नु पऱ्यो नि।
ल धेरै कुरा गर्नु न, अहिले दिउँसो पनि कुरा गर्नु छ है।
ए हो,
पिसा। यस गाइस हामी खानासाना खाएर रेडी भइसकेका छौँ। अनि आज अलिक ढिलो भयो है, ढिलो भयो।
हामी रेडी आएको काममा जाने हो पिक समा पिक।
ओके ओके। विपिनलाई फोन हानेको उठाएको त्यो गइसक्यो होला।
Take it pick pick take it. Bipin ल छिटो विपिन
ल ठुलो बारो मात्रै लाग्यो अब। उता यो ठ्याक्क यो खोल्चाको ठ्याक्क पछाडि ए त्यसले फोन हाने हाने फोन हाने फोन हाने।
बाबु
ल त्यो अल्चोकमा हाल ल।
हुन्छ
विपिनले पनि फोन हानिसक्यो। विपिन म ठुलो बा चाहिँ यताबाट जान्छौँ, अनि ठुलो बा चाहिँ अर्को ठुलो बा चाहिँ उताबाट गयो होला। को को आज काममा? को को छन् आज काममा?
कहाँबाट
काममा अरू को को भनेको? हिँड नि हिँड, हामी चारजना मात्र हो।
अरू त छैन होला नि, यति नै हो।
साउट विपिन त पुन्समा त पुगिसकेको छ अरे नि ठुलो बा।
कहाँ पुलमा?
पुन्समा त पुगिसकेको छ अरे के? पुन्समा चाहिँ पुगिसक्यो अरे के?
ए राम्रो हो, बेस्ट हो।
कोही छैन अरे, एक्लै छ अरे।
ल विपिन आउँदैछ, नआत्तिनु, रिल्याक्स,
हामी आउँदैछ, नातिकन बस।
कुल डाउन, हामी आउँदैछौँ, नआत्तिनु बसौँ।
नातिकन बस भन्नु।
हुन्छ फर्स्ट टाइम हो, भोलि आएर सहज हुन्छ। आज फर्स्ट टाइम त्यो एडजस्ट गर्न अलिक गाह्रो गाह्रो हुन्छ, भोलि त पुरा, भोलि त धेरै नै हो नि, एक दुई दिन त फास्ट आउनुपर्छ। आज म फर्स्ट टाइम भएर
होइन आज यस्तो अन्त फेरि 9 बजे थाहा पायो नि त काम पनि, अनि त्यो भएर खाना खान ढिलो भयो, त्यो भएर ल त्यही पनि आइसकेका छौँ हामी होइन।
कति थाहा भयो भने एक्ज्याक्ट थाहा एक्ज्याक्ट तलको लेभल छ नि।
यो बन्यो भने हामीलाई पनि एकदम ठिक हुन्छ, किनकि ग्राउन्ड यस्तो भयो नि त। यहाँ मुनि एउटा थियो, यहाँबाट चाहिँ बुझिएको, त्यही भएर यता खोल्न लाग्यो। ठिक छ है। कति बजी आइदिन्छ नि?
म त अलि अघि नै आएको।
ठुलो भाइ नआएर चाहिँ नि अब हाम्रो एकछिन काम स्टार्ट हुन्छ।
कतिजनाहरू आएछ?
चारजना हो।
ए चारजना हो।
हामी बेला बेला छ्यास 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 आउनेछौँ काम नभएको बेला। अहिले कति बेला आउँछ हामी त्यति बेला भेट्नु पर्ने हुन्छ। हाम्रो फेरि यहाँ दमदार प्रस्तुति। गाइस मिठो ब्रेक अब। ल
अब हामीले एकछिन ब्रेक टाइममा
ल ठुलो भाइ यहाँ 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 बस्नु।
कोक खाने,
गाइस हाम्रो काम हुँदैछ, अनि अहिले हाम्रो फेरि यहाँ ब्रेक टाइम। काम देखाइदियो कति गर्छ भनेर। यहाँ गर्नु त आनन्द भइरहेको थियो, शीतलो भएर। उता घाममा गएको त कस्तो अर्कै दुनियाँमा गएको जस्तो भइरहेको कि।
उता त घाम भयो।
जस आज हाम्रो मिलाउने काम मात्र हुन्छ होला ठुलो भाइ, अरू काम भ्याइन्छ र भ्याइन्न होला।
भोलि भ्याउँदैन होला नि, भोलि भ्याएको छैन, अलिकति सोलिङ गर्छ
आज पानी नपर्दै हुन्थ्यो भन्ने मात्र हो।
खै हेरौँ।
आज टुप्पोसँग पुगेला, टुप्पोसँग पुगेला नि आज सम्मार।
यो चाहिँ यसो मिलाउनु त पुगिहाल्छ अब त्यो कति बेर लाग्छ नि मिलाउन,
अँ
अनि
टाइम लाग्छ मिलाउनु।
भोलिबाट चाहिँ अब ढुङ्गा सुङ्गा हाल्ने।
सोलिङ नन हुन्छ
भरे त्यो भयो भने के अन्त, अनि फेरि घनसान ल्याएर फोडिदिने हो।
घन्टा भोलि हुन्छ, भोलि अन्त होइन, भोलि घन्टा आउँछ।
भोलि होला नि अब यो ढुङ्गा फटाल्ने त।
अलिकति देउता चढाउनु पर्छ होइन, देउतालाई ए चढ।
चढाउँ मैले चढाएँ। मैले चढाइसकेँ।
ल है उत्रेका छन् है जेनजीहरू। यत्तिकै बसेर लाइफमा केही हुन्न, केही न केही गर्न पर्यो अगाडि बढ्नको लागि। हे हे रे कुरा त फेरि त्यही हो नि, राजनीति। ठेकदार, यी हाम्रो ठेकदार यहाँ पैसाको ब्याग छ्याल पैसाको कमी छ त छैन नि होइन। हुँदैन नदेखा अहिले नदेखा। ल है ल, मैले यहाँ अमितको भ्लग बनाइदिएको, केही नि बोल्न आएन यार। कसरी यो अब हसल गर्दैछु। अब हाम्रो एउटा बिग बिग प्लानिङ छ, अब यहाँ अब हामी बनाउ जानुपर्छ घुम्न, ठ्याक्क रोइला हान्दै। त्यहाँ नि हाम्रो एउटा प्रोजेक्ट पनि छ बनाउ जाने क्रममा बाटोतिर, त्यो चाहिँ सरप्राइज हुनसक्छ है। ल के होला त त्यो, अब सानो भयो नि ठुलो भयो नि अब एउटा काम हो भनौँ, सानो ठ्याक्क मिठो केही लेभल अप गर्ने होइन माइला, के कसो लेभल अप हुनु पऱ्यो लाइफमा। यी यस्तो छ जिन्दगी, जता रमाइलो त्यतै घमाइलो, यही त। गफ गर्दै काम गरेपछि काम गरे जस्तो नि हुन्न। राजनीति क्यान्सल, धर्म कर्मको कुरा स्टार्ट। नराम्रो काम गर्नुहुन्न लाइफमा, तर जे मन लाग्छ त्यही गर्नुपर्छ, नराम्रो काम चाहिँ गर्नुहुन्न होइन। भुलिदियो क्या अब केटाहरू, कुराले झुलाउँछ। हात हल्लाइदिनु त आइला, बेल्चामा हो क्या भोट त?
सही हो, सही हो। अब चाहिँ हाम्रो यहाँ केही खोक्कै हुन, खोक्का त के भन्ने, अब यहाँ एउटा प्रोजेक्ट छ मेरो, अब ठ्याक्क प्रोजेक्ट छ। अब यहाँ कन्सेप्ट चाहिँ बिबिनको हो, अनि त्योमा चाहिँ काम चाहिँ मैले गर्नुपर्ने हुन्छ, केटाहरूले नै गर्छ, सही हुनपर्छ। अब सपोर्ट गरिदिनु होला तपाईँहरूले, होइन? सपोर्ट चाहियो। अब कुन काम भनेर त अब पछि थाहा भइहाल्छ तपाईँलाई। उताबाट आएपछि जाने बेला चाहिँ एउटा ठ्याक्क काम गर्दै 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 जाने क्या हामी, अनि ठ्याक्क पछि गरौँला देखाउँला अरे होइन, दामी ल सही हो। अब अमितको यहाँ लाइक सब्सक्राइब कमेन्ट हान्नु पऱ्यो क्या, कहाँ कहाँबाट हेर्दैछ भनिदिनु पऱ्यो, अलि मोटिभेट दिनु पऱ्यो तपाईँहरूले नि। अमितको हसलिङ नै यस्तो दामी छ कि तपाईँहरूले बुझिदिन पऱ्यो भन्ने चाहिँ अब मेरो चाहना हो। अनि हेरिदिनुहुन्छ हेर्नेहरूलाई त धन्यवाद, माया छ हाम्रो युनिटीबाट। युनिटी राम्रो हाम्रो, के के बोलिन्छ थाहै छैन, अब बोल्न त आउन आफूलाई यसो बनाइदे भनेर अनि ठ्याक्क ल कस्तो रहेछ त भनेर बनाइदिएको। चर्याप्प सब्सक्राइब हान्न पऱ्यो, माया देखाइदिनु पऱ्यो होइन, के कसो। सही हो, धेरै बोल्यो भन्दा यार यो कतिले त को खोस्टे हो भन्दाखेरि म चाहिँ अब अहिलेको खोस्टे, अब पछिको नि खोस्टे हो, अब के खोज्दै खोज्दै भयो त लाइफमा के भन्दैन, गर्न केही सकेन, गर्न त खोजेकै छैन हामीले नि है। अब गरिन्छ, गर्ने हार खानुहुन्न लाइफमा, सही हो, हार खानुहुन्न लाइफमा। Let's go, अब भेटौँला हामी बिस्तारै, अब हामी आइरहेको छौँ यहाँ। बाई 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 बाई। ल फेरि पुनः हेरिदिनु ल, हेर ल, ए के भयो ल, बाई बाई। फर्की फर्की नहेर मलाई तिमी पनि गीत सुन्दै काम गरी चाहिँ केटाहरू सिस्टम हिला डालेंगे। अब यहाँ पुन्छा यस्तो स्यात्त यहाँबाट कुलो जान्छ माथि, वहाँबाट फेरि बाढी आयो भने त कहाँ, अनि यो यहाँबाट तल तल तल, अनि हाम्रो घर पनि सलल हुन्छ नि त। अनि एउटा कुलो चाहिँ त्यहाँ छ भित्रभित्र, त्यहाँबाट निस्किन्छ फेरि वहाँ माथि त्यो जाम भएर के, अनि त्यहाँबाट यसरी आउँछ पानी, अनि त्यहाँबाट बग्छ रोइला रोइला।
ल गाइस, अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ 1:30 जति भइसकेको छ, लगभग लगभग 40 जति हुन लागिसकेको छ। अनि हाम्रो काम चाहिँ यहाँनिर आइसकेको छौँ। अनि हाम्रो काम चाहिँ यस्तो छ। म गिलास पनि लिएर आउँछु। ल गाइस, आज हाम्रो काम चाहिँ यस्तो छ। अब 1:30 भयो के अरे, 40 जति हुन लागिसक्यो। अब हामी खाजा खान्छौँ, त्यसपछि खाजा खाएर फेरि अर्को काम स्टार्ट हुन्छ। यो ढुङ्गाहरू सब यहाँ तल फेरि मिलाउने काम हुन्छ। हैत्तेरिका, यहाँ फेरि स्प्राइट पनि रहेछ। स्प्राइट लिएर आऊँ कि नलिएर आऊँ? ल यताको नजारा यस्तो छ फेरि। जस आज दिन यस्तो कुल छ कि अहिलेसम्मलाई पानी पऱ्यो भने चाहिँ जस टेन्सन हुन्छ फेरि। Peace out. ल गाइस, थकित अवस्था है। अब मिठो खाजा हानेर फेरि काम दिनुपर्ने हुन्छ। ठुलो बाले चाहिँ फेरि पाइसके, खाइसके।
जेनजी ग्रुपको
स्प्राइट नि छ है केटा ढुक्क। ए ल, ओ सोल्टी तँ त कहाँ खाइसक्छ त नि?
खाना खाऊ।
होइन सक्दैन नि सोल्टी।
नखाला जस्तो गर्छ फेरि।
साँच्चै ला त। ल त टोपा यो अलि फिलहाल अलि खायो भने थपाउँ लाग्यो। अनि कस्तो टल्क्यो भन्छ र, अघि पनि टल्क्यो, अहिले पनि टल्क्यो भन्छ त्यहाँ।
ल भयो। कस्तो छ खाजा? हेर्दा त मिठो होला जस्तो छ।
खाएकै छैन।
खाडी मुलुकमा बेल्चा हानेको आज त होइन।
अँ नि यार।
तर शीतल दिनभर मजा भइरहेको छ।
किन र टल्केको टल्केको?
ल सो
तरकारी अझै ल्याउने हो।
नै आज पुरी, सेलरोटी, आलुदम होइन यो? आलुदम कोक दबाके होइन,
मिठो
मिठो।
अरू कस्तो हुन्छ फेरि आफै यो त तातो तातो रहेछ यार।
भर्खर हालेको होला नि, तातो मिठो हुन्छ क्या सेलरोटी त। खोइ मलाई होइन, मलाई नदिने होस्, घर सुतिरहेको बानी।
है पसिना ठिकसँग चुहिए।
दिन यति शीतल छ र नि है, घाम लाग्यो भने झन् कस्तो ज्यालो त ज्यालो काम हो।
बेलुका खोपिने नखोपिनेको झन्
यसो बेल्चाले यसो लात्ता हान्न पर्छ अनि यत्रोको ढुङ्गाले नि त्यो खोपिँदै नखोपिने कि।
आत्तेरी
त्यो ओत लाग्छ त।
हाल्न अहिले थपौँला नि।
के खायो यार।
बाइकै स्टार्ट भएको छैन है त्यो है, 2-3 दिन लिएको बाइकै स्टार्ट नभएको कि यहाँ।
भर्खरै स्टार्ट गरेको नि भाइ। थपी थपी खाने ल, बोल्डर फाल्नुपर्छ अब त। पैसा भत्ता।
दावे है ठिकसँग टोपाले धप धप दुब्लो छोस्, मोटाउनु पर्छ। अनि ठुलो भए के कसो?
ठिक छ। ब्रेकफास्ट खाजा खाने हप्ताको सिलसिलामा अब खाजा खाने फेरि हाम्रो काम गर्नुहुनेछ। किनकि विकास त आफ्नो विकास त आफूले गर्नुपर्छ, नेताले गर्ने, नेताले खाने मात्रै गर्ने। त्यही भएर अहिलेको नेताले बाँड्ने गयो भने बाँड्छन्, ठिक छ, चित्त बुझाउनु पर्छ, हामीले केही गर्न सकिन्न। त्यस आफूले विकास गर्ने। नेताले यो विकासलाई पैसा दियो भने 1 अर्ब दिएर त क्लियर हुन्छ, दिँदैन। त्यही भएर हजुर दुःखको साथ भन्नु पऱ्यो।
हो ठिक। ल thank you. ल गाइस मिठो खाजा हान्ने, अब फेरि दमदार प्रसाद हान्नुपर्ने हुन्छ हामीले। खाजा चाहिँ मिठो खाइयो, भोजन चाहिँ भइसकेको छ। अब हामी फेरि काम फेरि स्टार्ट हुन्छ। अब यहाँ अलिकति मिलाउनु काम छ, त्यो मिलाएपछि टक्कै यो ढुङ्गा फेरि तल हालेर के सोलिङ भन्छ के त्यो काम स्टार्ट हुन्छ। मलाई चाहिँ थाहा छैन, जसम्म लाग्छ त्यही होला। कभी कभी मेरे दिल में ख्याल। अब हाम्रो के काम हुन्छ ठुलो भनिदिनु न।
अब हाम्रो काम के हुन्छ भने अब यो लास्ट फाइनलिङ त भएको छैन भन्नु मिल्दैन।
तपाईँको पनि सकिसक्यो भनौँ न।
यो हामीले नर्मली अब फिलिङ भइसक्यो। अब हामीको तलबाट फर्स्ट टावरबाट हामीले सोलिङ गर्दै आइन्छ।
सोलिङ
सोलिङ गर्दै आएर यहाँ सोलिङ क्लियर भएपछि हामीले के गरिन्छ फेरि हामीले पिभिसी गरिन्छ।
सोलिङ रहेछ ल।
मतलब पिभिसीको मतलब अर्थ ढलान गरिन्छ। ढलान गरेपछि के हुन्छ, हामीले उहाँ क्लियर गरेपछि फेरि हामीले चाहिँ क्लोम गरिन्छ। सेरवालो भन्ने अर्को हुन्छ, क्लोम भन्ने के हुन्छ, क्लोमलाई चाहिँ सर्टिङ गर्ने मसला मात्रै हुन्छ। मसलाहरू चाहिँ नि ढुङ्गा बोल्डर सार्नु त्यो मसला जाने त्यसलाई भन्छ क्लोम।
ल धेरै भयो, धेरै भयो, धन्यवाद धन्यवाद। ल गाइस हाम्रो यो काम चाहिँ पुरै सकिसकेको छ। उसको के अरे एकदम सिलेत्त बनाउने काम चाहिँ भइसकेको छ। अब हाम्रो नेक्स्ट काम सोलिङ।
एकजना गएर त्यो झाँक्रीमा माइजू कहाँ गएर भन्ने आउँदै त
कसको बारे ठुलो भा?
झाँक्री झाँक्री बजी कहाँ के
ए ल जान त ठुलो मान्छे, ए सानो मान्छे अनि ठुलो भा।
जो भने।
ल एक तँ जा, म यहाँ ढुङ्गा फाल्दै गर्छु। जस्ट एक्सर्साइज भइरहेको छ, यो ठिक हुनुभयो झन्। ल गाइस हाम्रो काम समाप्त भइसकेको छ। अनि ठुलो बाहरू अनि तिनटै ठुलो बा गइसके। अनि हामी जाँदैछौँ। अनि आज हामीले कति के काम गऱ्यौँ भनेर तपाईँहरूलाई लास्टमा देखाइदिउँ भनेर। ल आजको काम हाम्रो यहाँको यतिहरूको यहाँको ढुङ्गाहरू सब यहाँ तल फालिसक्यौँ, यहाँसम्म आइसकेको छ।
अनि यहाँभन्दा उता चाहिँ फेरि के अरे सोलिङ भइसकेको छ। सोलिङ चाहिँ हामीले गर्न आउने हो, दुइटा ठुलो भाइले गरेको। अनि यहाँ चाहिँ यस्तो भएको छ। अनि आज हामीले गरेको काम यो। तेरिका ल, मेरो क्यामेराको क्षमता अनुसार मैले देखाइदिएँ। अब तपाईँहरूलाई अब के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गरिदिनु होला। आजको हाम्रो डे 1, अब हामी फेरि भोलि डे 2मा फेरि आउनेवाला छौँ। यति भन्दै यति नै गरिदिउँ आजको भ्लग। भोलिको भ्लगमा भेटौँला। Thanks for watching. Bye bye guys, peace out.